हामीलाई हाम्रो एप्लिकेसन मार्फत पठाउनु भएको थियो। यो बल्क प्रो र प्लेयर फेभरेट प्रोमा के फरक छ भनेर सोध्नु भएको छ।
हजुर, अब यो हामीले रिसेन्टली इन्ट्रोड्युस गरेको फिचर हो हैन, बल्क ट्रान्जेक्सन जोनमा चाहिँ। अब जस्तो यो बल्क ट्रान्जेक्सन मार्केट अप्सनमा जानुभयो भने यो लाइफ टाइममा र रिसेन्ट डेको भन्नाले त्यो डेटको, यो डेटको चाहिँ तपाईँले यहाँ डेट फिल्टर गर्नुभयो भने लास्ट टाइम हाम्रो कारोबार भएको 28 जनवरीमा थियो। 28 जनवरीमा भएको हरेक बल्क बाई 25 लाखभन्दा ठुलो बल्क बाई अथवा बल्क सेलहरू यहाँ हुन्छ। अब तपाईँले स्ट्रेन्थ वाइज पनि अब कुन कम्पनीमा चाहिँ अब बाई भइरहेछ स्ट्रेन्थले हैन, स्ट्रङले अथवा भेरी भेरी स्ट्रङले, नर्मल तरिकाले अथवा अल भनेर यहाँबाट फिल्टर गर्न सक्नुहुन्छ। डेट वाइज हेर्नुभयो। अब मलाई हिजो कुनमा चाहिँ बल्क बाई भएको थियो भनेर हेर्नु पर्यो भने फेरि हिजोको डेटमा जानु पर्यो, हेर्नु पर्यो हैन। फेरि त्योभन्दा अगाडिमा जानु पर्यो, डेट चेन्ज गर्यो, गयो, हेऱ्यो हैन। अब त्योभन्दा चाहिँ बेटर के हुन्छ भने मलाई एक हप्तामा चाहिँ बल्क बाई भएको कम्पनीको लिस्ट निकाल्नु पर्यो भन्यो भने तपाईँ बल्क ट्रान्जेक्सन प्रोमा जानुभयो भने अब यहाँनिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि फ्रम डेट र टु डेट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ हैन। जस्तो अब यहाँ डिफल्टमा एक हप्ताको डेट आयो, जसमा चाहिँ बल्क बाई भएका र बल्क सेल भएका कम्पनीहरू 25 लाखभन्दा माथिका कम्पनीहरूको लिस्ट आयो। अब यसले तपाईँले के गरिदिन्छ भन्दाखेरि एक हप्तादेखि अब बल्कमा बाई र सेल त कसले गर्छ भन्दाखेरि अलिकति प्लेयरभन्दा अलि सानाहरू यिनीहरूले नै गर्ने हो नि त। अरूले त एकैचोटि 50 लाखको एक सर्टमा बाई त गर्दैन, बुझ्नु भएन, 1 करोडको बाई त गर्दैन। भनेपछि अब मलाई यो डेटदेखि यो डेट यो कम्पनी हेर्नु पर्यो भनेपछि कुन कम्पनी यहाँबाट सेलेक्ट गर्नु पर्यो, कुन सेक्टर यहाँबाट चुज गर्न पाइयो हैन। जस्तो यो सेक्टर हो भने त्यो सेक्टरको हेर्नु पर्यो। यहाँ बाईमा चाहिँ कुन कुन भएर चाहिँ म्यासिभली भन्यो भने यहाँ डिफल्ट अर्डर चाहिँ एमाउन्ट अनुसारै आइरहेछ हैन। अब यसलाई अर्डर पनि गर्न सक्यो, कुन ब्रोकरबाट भइरहेछ र कति पैसा भइरहेछ यहाँ तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। भनेपछि यो एक हप्तामा अथवा 2 हप्तामा यहाँ डेट चेन्ज गर्न सक्यो, 2 हप्तामा कति भइरहेछ भनेर यहाँबाट निकाल्न सक्यो। अब त्यसलाई चाहिँ एग्रिगेट गर्यो, यसले चाहिँ सबै लिस्ट निकाल्ने भयो। बल्क ट्रान्जेक्सन प्रोमा जानुभयो भने चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि एग्रिगेट गरिदिन्छ, बुझ्नु भएन। सपोज एबिसी भन्ने कम्पनी छ, एबिसी भन्ने कम्पनीमा bulk buy bulk buy bulk buy भइरहेछ, bulk sell bulk sell bulk sell छ, दुइटै छ अरे सपोज भन्यो भने यो दुइटैलाई चाहिँ aggregate bulk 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 buy कति भएछ त एक त हप्तामा, बल्क सेल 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 कति भएछ एक हप्तामा। अब त्यो कम्पनी सर्च गरेर पनि त्यो कम्पनीको भित्र गएर पनि यो कुरा चाहिँ हेर्न सकिन्छ, यहाँबाट पनि हेर्न सकिन्छ। सो यो बल्क ट्रान्जेक्सन प्रोले चाहिँ के हेल्प गरिदिन्छ भन्दाखेरि अब प्लेयर कन्टिन्युसली हरेक दिन जस्तो बल्क बाई गरेको छ कि छैन ट्र्याक गर्न सक्यो। अर्को हप्ता दिन अथवा एक महिनामा कतिचोटि बल्क बाई भएछ त्यो कम्पनीको, कतिचोटि बल्क सेल भएछ त्यो कम्पनीको ट्र्याक गर्न सक्यो। अब अर्को कुरा रह्यो लाइभ प्लेयर फेभरेट। अब यो लाइभ प्लेयर फेभरेट भनेको चाहिँ यो लाइफ टाइममै आउँछ हैन। प्लेयरको चाहिँ चोइसमा भएको कम्पनीको लिस्टहरू यसरी बाईमा कुन छ अनि सेलमा कुन छ भनेर यहाँ लिस्ट आइरहेको हुन्छ। प्लेयरहरूले बाई गरिरहेको र सेल गरिरहेको ओभरअल आइरहेको हुन्छ। अब त्यही प्लेयरहरूले चाहिँ एक हप्तामा प्लेयर फेभरेटमा त आयो हैन, त्यो लाइभमै थाहा पनि भयो। अब त्यो चाहिँ एक हप्तासम्मको ट्र्याक गर्नु पर्यो भने त गाह्रो थियो नि त हैन। सो यहाँबाट प्लेयर फेभरेट प्रोमा गएपछि अब तपाईँले यहाँबाट चाहिँ निकाल्न सक्नुहुन्छ। बाई प्लेयर फेभरेट बाईमा चाहिँ अब एमाउन्ट वाइज चाहिँ कुन कुन भइरहेछ प्लेयर फेभरेटमा हैन र सेलमा कुन कुन भइरहेछ। सो यो नयाँ दुईटा फिचर हो। बल्क ट्रान्जेक्सन प्रो भनेको चाहिँ डेट वाइज कुन डेटदेखि कुन डेट, अनि प्लेयर फेभरेट भनेको अब प्लेयर त्यहाँ अलरेडी छ अनि त्यसमा चाहिँ कसरी चाहिँ मुभ गरिरहेछ हेर्नको लागि चाहिँ यो चाहियो। भनेपछि यो नयाँ दुईटा फिचर भयो। हजुर।